शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले नेपालमा अनुसन्धानको इकोसिस्टमलाई सुदृढ पार्नुपर्ने महत्त्वपूर्ण चुनौती रहेको बताउनु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको 42औं वार्षिक समारोहलाई सम्बोधन गर्दै शिक्षा मन्त्री भट्टराईले अत्याधुनिक प्रयोगशालाहरूमा लगानीलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। शिक्षा मन्त्री भट्टराईले अनुसन्धान परियोजनाहरूका लागि पर्याप्त रकम उपलब्ध गराउनुपर्ने बताउनुभयो।
नास्टको उपलब्धि मात्र होइन, नेपालमा विज्ञान र प्रविधिको भविष्यको लागि यसको भिजन पनि स्थापित गर्न उपस्थित छौँ। आणविक बायोटेक्नोलोजी एकाइले स्ट्रेस रोगहरूको निदानदेखि लिएर औषधीय वनस्पतिहरूको बारकोडिङसम्म डिएनए स्तरको अनुसन्धानमा प्रगति गरेको छ। वातावरण अनुसन्धान प्रयोगशालाले पानीको गुणस्तर विश्लेषण, फोहोर व्यवस्थापन र जलवायु अध्ययन मार्फत वातावरणीय चुनौतीहरूलाई सम्बोधन गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैगरी भौतिक विज्ञान प्रयोगशालाले वातावरणीय रेडियो एक्टिभिटी, नानो टेक्नोलोजी र विकासमा काम गरेको छ। नास्टले सौर्य ऊर्जा अनुसन्धान, बायोएनर्जी आविष्कारकहरू र साना जलविद्युत परियोजनाहरूसहित नवीकरणीय ऊर्जामा पहल गरेको छ। यी कार्यक्रमहरू नेपालको दिगो भविष्यका लागि महत्त्वपूर्ण छन् र जलवायु परिवर्तनसँग लड्ने हाम्रो प्रतिबद्धताका लागि सहयोगी छन्। यस समारोहमा उत्कृष्ट योगदान गर्नुहुने व्यक्तित्वहरू पुरस्कृत हुनुभएको छ। म उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै सम्पूर्ण पुरस्कृत हुने वैज्ञानिकहरू, विद्यार्थीहरूको उत्कृष्ट योगदानको लागि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यहाँहरूले गर्नुभएको काम र यहाँहरूको योगदानलाई कदर गर्दै भोलिको दिनमा पनि यहाँले नेपालको निर्माणका लागि मात्र होइन, समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षालाई पुरा गर्नका लागि प्रतिबद्धताका साथ अगाडि बढ्नुहुनेछ भन्ने विश्वास समेत लिएको छु। आविष्कारहरूले हाम्रो समाजलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। पुरस्कारहरूले व्यक्तिगत उत्कृष्टताको पहिचान मात्रै गर्दैन, युवा पुस्तालाई विज्ञान र प्रविधिमा भविष्य बनाउन पनि प्रेरित गर्दछ। यस्तो प्रोत्साहनले नै नेपाललाई समृद्ध भविष्यतर्फ डोर्याउने प्रतिभाशाली अनुसन्धानकर्ता र आविष्कारकहरूको बलियो पाइपलाइन निर्माण गर्न सकिन्छ भन्ने मलाई लागेको छ। हामीले यी उपलब्धिहरू मनाउने क्रममा अगाडि रहेका चुनौतीहरूलाई पनि सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको छ। नेपालमा अनुसन्धानको इकोसिस्टमलाई सुदृढ पार्नुपर्ने एउटा महत्त्वपूर्ण चुनौती हाम्रो सामु छ। हामीले अत्याधुनिक प्रयोगशालाहरूमा लगानीलाई प्राथमिकता दिनुपर्नेछ। अनुसन्धान परियोजनाहरूका लागि पर्याप्त रकम उपलब्ध गराउनु पर्नेछ र हाम्रा वैज्ञानिकहरूको विश्वव्यापी ज्ञान नेटवर्कमा पहुँच बढाउनु पर्नेछ। यसतर्फ सुनिश्चितता वृद्धि गर्नुपर्ने जिम्मेवारी हामी सामु रहेको छ। दिगो विकासको आधार, दिगो विकासको अपार सम्भावना बोकेका स्वदेशी प्रविधिको आधुनिकीकरण पनि उत्तिकै महत्त्वपूर्ण छ र हामीसँग रहेको इन्डिजिनियस नलेजलाई हामीले विज्ञानसँग कसरी जोडेर लैजाने भन्ने पनि आजको हाम्रो आवश्यकता रहेको छ। नवप्रवर्तनको संस्कृतिलाई बढावा दिन हामीले हाम्रा युवाहरूलाई वैज्ञानिक प्रयोग र अनुसन्धानमा संलग्न गराउनु पर्नेछ। विज्ञान शिक्षा विद्यालय स्तरबाटै सुरु गरिरहेका छौँ। हातमा सिकाई, आलोचनात्मक सोच, उद्यमशीलता र नवप्रवर्तन आज हामीले केन्द्रित हुनुपर्ने विषयहरू बनेका छन्। म नास्टलाई आफ्ना आउटरिच कार्यक्रमहरू विस्तार गर्न र युवा दिमागहरूमा जिज्ञासा र रचनात्मकता जगाउन विद्यालयहरूसँग सहकार्य गरी अगाडि बढ्न आग्रह गर्दछु। हाम्रो राष्ट्रको भविष्य आजका युवाहरूको आविष्कारमा निर्भर छ भन्ने कुरा हामीले मनन गर्न जरुरी।
उहाँले नेपाल वैज्ञानिकहरूको विश्वव्यापी ज्ञान नेटवर्कमा पहुँच बढाउनुपर्ने आजको आवश्यकता रहेको बताउनुभयो।